बाबाले बिउ लिएर आइज अरे भालकुमारी गएर, ठुलो ड्याडीको घरमा गएर। सो अब म चाहिँ जाँदैछु। अन्त मैले केही पनि लाइनँ, कपाल। हेलो अनि नमस्ते सबैलाई, वेलकम छ मेरो नयाँ नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि हजुरको समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेँ साथीहरू। एन्ड यो भिडियो चाहिँ मेरो प्री भोइस ओभर हुनेवाला छ, किनभने यो चाहिँ रहेको छ स्याटरडेको भ्लग। अन्त सन्डे मैले भर्खरै भोइस ओभर गरेर हाल्नु लागेको साथीहरू। हिजो चाहिँ एकदम ढिलो भइसकेको थियो, त्यही भएर चाहिँ म सुत्नु पर्ने भएर चाहिँ मैले हाल्नु पाइनँ। मिनी भ्लग हालेर चाहिँ म सुतिसकेको साथीहरू। एन्ड हिजो चाहिँ लाइक अलमोस्ट मेरो अब एभ्रिडे त जहिले पनि किचनबाट स्टार्ट हुन्छ होइन। सो खानासाना काटेको, लाइक सरी, सब्जी काटेँ होइन। अनि त्यसपछि खानासाना पकाएँ। अन्त बाबाले भन्नुभएको थियो मूल घर गएर बडालाई, सरी, बडीलाई बिउ मागेर ल्याऊ भन्नुभएको थियो। अनि साथीहरू के छ र, अनि खानासाना गराएँ। हिजो चाहिँ तिते करेला र आलु पकाएको थिएँ, अनि दाल चाहिँ अघिल्लो दिनकै थियो, पहाडे दाल होइन। अनि खानासाना त गराउनु परिहाल्यो, छोरी मान्छेको ड्युटी नै हो होइन। अन्त खानासाना गराएर अनि त्यसपछि म चाहिँ बालकुमारी गएको थिएँ, जानुपर्ने थियो। अनि त्यही भएर चाहिँ मैले छिटो छिटो खाना गराएँ, सब्जीहरू पनि छिटो छिटो पकाउनु थालेर चाहिँ म चाहिँ अनि मूल घरको लागि निक्लिनुलाई रेडी भइसकेको थिएँ। अन्त त्यही हो, अब यसरी नै दिनचर्या गइरहेछ। हजुरहरूको चाहिँ कसरी गइरहेछ सो भन्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। सो अब चाहिँ म कसरी गएँ, कहाँ गएँ, किन गएँ चाहिँ म तपाईँहरूलाई आगे भन्छु। सो let's go साथीहरू। यहाँ चाहिँ फिलहाल चाहिँ मैले आलु हालिसकेको थिएँ। फर्स्टमै चाहिँ म बेसार र पड्काउने चिजहरू चाहिँ अगाडि नै पड्काउँछु, अनि त्यसपछि आलु पकाउँदाखेरि चाहिँ होइन यसरी नै म पकाउँछु। अन्त आलु हाल्छु नि, आलु अलिक पाक्नु पाक्नु लागेपछि मात्रै चिप्ले भेन्डी पकाउँदा पनि त्यस्तै गर्छु होइन, के भन्छ त्यो करेला पकाउँदा पनि त्यस्तै गर्छु। सबैको आफ्नो आफ्नो तरिका हुन्छ साथीहरू होइन। अब यो तरकारी पकाएको भिडियो मैले राखिराखेँ भने, बोलिराखेँ भने त भिडियो धेरै लामो हुन्छ। ल त्यसपछि चाहिँ म कहाँ गएँ के गरेँ अब हेर्नुहोस् है त। सो हेलो गाइज, फाइनली चाहिँ म झरिसकेको छु तल हो रुममा। अन्त म चाहिँ रेडी भइसकेको छु। अन्त एक्कासी बाबाले बिउ लिएर आइज अरे भालकुमारी गएर, ठुलो ड्याडीको घरमा गएर। सो अब म चाहिँ जाँदैछु। अन्त मैले केही पनि लाइनँ, कपाल पनि नुहाएको छुइनँ, आएपछि फेरि बाहिर निक्लिनु पर्ने हुन्छ। टाउको एकदम चिलाइरहेको छ, दुई दिनमा नुहाउनुपर्छ नि त, कपालमा जेल क्रिम के के लगाएको हुन्छ नि, एकदम इचिङ प्रब्लम हुन्छ क्या। अनि त्यही भएर अब चाहिँ म निक्लिनु लागेको साथीहरू। अन्त मेरो हिजोको यो जेल, कपालको लागि जेल पनि रेडी भइसक्यो। यसको बारेमा चाहिँ म आएर ब्रिफिङ गर्छु होइन। सो फिलहाल चाहिँ अब चाहिँ म निक्लिन्छु साथीहरू, किनकि it's too late. I should फेरि आउनुपर्छ, अनि फेरि म बाबासँग बाहिर जान्छु। सो गाइज, सी you एकछिनमा, love you all. So guys, म चाहिँ नुहाउँछु भनेर सोचिरहेको थिएँ, तर म नुहाइनँ, किन बाहिरै जाने हो नि त, अन्त धुलोले त्यही नै हुने फेरि। अनि त्योभन्दा त किन नुहाउनु अहिले भनेर म चाहिँ भरे आएर नुहाउनु पर्यो भनेर सोचिरहेको। कपालले धुलोले त्यस्तै बनाउने नै हो कपाल भनेर क्या। अनि एकैचोटि भरे नै नुहाउँछु भनेर म चाहिँ ननुहाई जाने निर्णय गरेँ। कपाल पनि यस्तो भयो, कोरौँ भनेको कोर्नु पर्ला एकचोटि, यस्तो भयो लट्ट परेर। अनि एकैछिनमा नुहाएर त हुँदैन, अनि फेरि एकैछिन मात्रै बसेको फेरि जाने भनिहाल्नु भयो क्या बाबाले। त्यही भएर चाहिँ अब जानु लागेको। अनि त्यही भएर के कपाल फेरि यति लट्ट परेको मेरो है, कुरै छोडिदिनु। एकदम धेरै लट्टा पर्छ क्या हाम्रो जस्तो कपाल चाहिँ नि। दुखिरहेको तर पनि मैले कोरिरहेको छु, ठिक्क हुन्छ त्यो गरेपछि होइन गाइस। मुख चाहिँ धोएर आएको मैले।
निक्ल्यो नि त भक्क, ठिकै हुन्छ होला। अलिकति निकालिदिनु पऱ्यो। सनस्क्रिन अलिकति लगाउँछु, अघि नै लगाउनु त लगाएको, फेरि पनि भेराएँ कि मैले अघिको अब गइसक्यो। अनि त्यही भएर क्रिम त लगाउनु पऱ्यो नि त अलिकति, होइन साथीहरू? त्यही भएर। Lip liner. कता गएछ?
सो साथीहरू, म चाहिँ घरमा गएँ, मूल घर होइन। अनि त्यसपछि बिउ सिउ लिएर आएँ। अनि त्यसपछि चाहिँ मैले भिडियो गराएन, एकैचोटि निक्लिने बेली चाहिँ मैले भिडियो गराएको थिएँ। अन्त बाबा र म गयौँ चाहिँ फर्स्टमा उता नखीपोट। अनि नखीपोटबाट अनि कुछ सामान लिनु जानुपर्ने थियो हो। अन्त सामान लिएर आएर चाहिँ फेरि हामी घर आउनुपर्ने थियो वापस। अनि सामान घरमा पुऱ्याएर चाहिँ बल्ल त्यसपछि हामी चाहिँ गएको थियौँ न्यु रोड साथीहरू। एन्ड हिजो थियो स्याटरडे, सो प्रायः सबै पसलहरू पनि त बन्द थियो नि त। तर पनि अनि के के भयो भनेर चाहिँ आगे हेर्नु। यो चाहिँ मैले ठिक्क रोडको भिडियो लिएको थिएँ, किनभने अब बोल्ने कुरा त भएन, बाइकमा त केही सुनिँदैन। अन्त मैले चाहिँ माथिबाट यसरी अनि मुनिबाट अनि यता साइडबाट सबैबाट भिडियो लिइरहेको साथीहरू। अनि पछाडि बस्दा चाहिँ कस्तो रमाइलो हुन्छ क्या, चलाउनु पर्दैन नि त, अनि आनन्द आउँछ नि। म चाहिँ पुरा अनि सन बाथ लिँदै थिएँ, सन र हावाको बाथ लिँदै थिएँ साथीहरू। अन्त काठमाडौँमा त, ए सरी, ललितपुर काठमाडौँ भन्छ नि, नेपालमा त अब तपाईँहरूलाई थाहा नै छ नि त जामको अवस्था कस्तो हुन्छ भनेर, बिस्तारै देख्नुहुन्छ त्यो पनि। सो साथीहरू, हाम्रो पुल चाहिँ बनाइसक्यो, मतलब हामीले मेरो फर्स्ट मेरो दादा दिदी जाँदाखेरि यो पुल स्टार्टै गरेको थिएन। दादा जाँदा अलिअलि स्टार्ट भइसकेको थियो। अहिले अर्को दिदी जाँदाखेरि त पुरै बनाइसक्यो होइन पुल। पुल भन्नाले नि के भन्छ त्यसलाई, फ्लाइओभर बनाइसकेको छ। अनि त्यसपछि यतिखेर चाहिँ जाँदैछौँ हामी भर्खरै नखीपोट। अन्त नखीपोट पुग्यौँ हो। अन्त काठमाडौँमा त अब काठमाडौँ ललितपुरमा त जाम नखाने कुरा त भएन साथीहरू। त्यसपछि हामी बस्नु पऱ्यो एकछिन जाम खाएर। अन्त मलाई जाम यति अल्छी लाग्छ, तपाईँहरू पनि कतिजना बस्नुहुन्छ होला जाममा, कति घन्टा रोक्नुपर्छ क्या जाममा झन्। पहिला यो फ्लाइओभर नहुँदाखेरि त यति बेसी जाम पर्नु पर्थ्यो साथीहरू, यति बेसी जाममा बस्नु पर्थ्यो। सो फाइनली जाम पनि खुल्यो। अनि त्यसपछि हामी तेज रफ्तारको साथ हामी अगाडि बढ्यौँ, बाबा र छोरी। अनि त्यसपछि त्यही भएर थाहा छ सबैलाई त नखीपोटको बाटो कता हो भनेर। हामीलाई चाहिँ शान्ति चोकमा जानुपर्ने थियो, त्यहाँनिर गएर चाहिँ कुछ सामान लिनुपर्ने थियो दिदीको। अनि त्यसपछि हामी त्यहाँ पुग्यौँ साथीहरू। अन्त पुगेर के के हुन्छ त देखिहाल्नुहुन्छ भिडियोमा। मेरो बोली अलिक ढिलो छ, फास्ट छ, त्यही भएर ढिलो भएको है त। अनि साथीहरू, हामी चाहिँ ठ्याक्कै शान्ति चोकमा आइसकेको थियौँ साथीहरू होइन। अन्त त्यहाँनिर एउटा खेल्ने ठाउँ पनि छ बच्चाहरूको। अन्त हामीले कुर्यौँ होला 10-20 मिनट। अनि त्यसपछि उहाँहरू पनि ठिक्क आउनुभयो, सामान दियौँ, अनि हामी घर फर्क्यौँ फेरि। अनि साथीहरू, म चाहिँ घरमाथि चढेँ हो, घरमा चढेर अनि सामान दिएर फर्केँ। अनि बाबा चाहिँ तलै हुनुहुन्थ्यो। त्यसपछि हामी फेरि गयौँ न्यु रोडको लागि निक्ल्यौँ हामी। अन्त ठ्याक्क मङ्गल बजारमा आएर भिडियो गरेँ साथीहरू। यहाँ पनि मलाई खासै अहिले त जानु नै मन लाग्दैन, झन् अस्ति त्यो सुन्नुभयो होला नि हजुरहरूले, दुईजना मान्छे मार्यो भनेर, कसैको छोराहरू मार्यो, कसैको नाति मार्यो होइन। अनि अब कसैको को थियो होला होइन, अब लाइक धेरै प्रिसियस थियो होला उनीहरू। मारेपछि चाहिँ मलाई मङ्गल बजार पनि मन्दिर पनि मलाई जानु मन लाग्दैन, म गएको पनि छुइनँ होइन। तर के गर्नु साथीहरू, बाध्यता छ, बाटो त्यही हो, अब जानुपर्ने त्यही बाटो छ, त्यही भएर चाहिँ जानुपर्ने नै हुन्छ साथीहरू। अनि चाहिँ साथीहरू, यो बाटो त तपाईँलाई थाहा छ नि कति बेसी जाम हुन्छ यो मङ्गल बजारको बाटो, लाइक स्पेसल्ली काठमाडौँमा भन्दा नि ललितपुरमा बस्नेहरूलाई थाहा छ कि मङ्गल बजार र लगनखेलको बिचमा कति बेसी जाम हुन्छ यहाँ भनेर। स्पेसल्ली जाम हुने ठाउँ त आउँदै नै छ साथीहरू होइन। यहाँ त झन्डै झन्डै हामी त्यस्तै कति 20 मिनट त यहीँ जाम भयो होला हौ, 10देखि 20 मिनट यति बेसी जाम भएको। त्यो फेरि बाइकवाला कारहरू कस्तो क्या, मतलब कस्तो अटेरीहरू क्या, लाइक अब त्यस्तो जाम भएपछि त देख्नुपर्छ नि त उनीहरूले होइन। आगो सुई सुई आउने अनि जाम यताबाट नि रोकिदिनु पर्ने, उताबाट पनि रोकिदिनु पर्ने, कताबाट जानु? अनि यहाँ हामी पर्ख्यौँ होला त्यही 10देखि 20 मिनट, अनि बल्ल जाम खुल्यो। हेर्नुहोस् साथीहरू, मेरो आँखा कस्तो भइसकेको थियो निन्द्राले क्या, त्यो जाममा हाई हाई गर्दा आँखा यस्तो भइसकेको थियो।
अनि फाइनली जाम साम खुल्यो। अनि त्यसपछि हामी अगाडि बढ्यौँ साथीहरू, किनभने काठमाडौँमा जस्तो अरू के को टेन्सन हुन्छ साथीहरू, जाम चाहिँ लास्टै विधि हुन्छ क्या। के त्यो जाम पनि कसरी हुन्छ कसरी हुन्छ, कता कताबाट मान्छे आउँछ थाहा छैन, यति बेसी जाम हुन्छ नि यो काठमाडौँ ललितपुरमा साथीहरू। फाइनली जाम खुलिसकेको थियो। अन्त एउटा कुरा क्या साथीहरू, हिजो चाहिँ मैले नोटिस गरेको क्या, पहिलेदेखि नोटिस गरेको तर भन्नु पाएको थिइनँ क्या, यो नेपालको मान्छेहरूको दिमाग नहुने हो कि, हुन त म पनि नेपाली हो होइन, त्यहाँ छेउमा देखिरहेको हुन्छ गाडी आएको होइन, अन्त गाडी आएको छेउबाट रोड काट्ने, कोही बच्चा डोराएर कुद्छन्, कोही बच्चा काखमा लगाएर कुद्छन्, कोही यत्तिकै हिँडिरहेको हुन्छ होइन, हात नदिकन यत्तिकै रोड काटिरहेको हुन्छ। अनि गाडी ल्याएर ड्याङ्गै हान्यो भने चाहिँ अनि आम्मामामा कति नै हामीले त गएर जानी जानी ड्याङ हानिदिएको जस्तो क्या, ड्याङ्गै हानिदिएको जस्तो बेहोरा गर्नेहरू मान्छेहरू पनि देख्छु क्या म प्रायः। तपाईँहरूले चाहिँ भेट्नु भएको छैन त्यस्तो मान्छेहरू? मैले त धेरै ठाउँमा देखिसकेको छु, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो गरेको छुइनँ होइन। तर प्रायः ठाउँमा लागेको पनि हुन्न क्या, छुएको मात्रै हुन्छ। अब किन त्यस्तो गर्छ मलाई थाहा छैन है। कोही कोही मान्छेहरू त्यस्तै नै हुन्छ क्या, मैले प्रायः देखेको छु क्या। मतलब अरूको त्यो एक्सिडेन्ट हुँदाखेरि मैले देखेको हुन्थेँ क्या, कोही मान्छे स्पेसली छोरी मान्छेहरू त्यस्तो हुन्छ, मलाई थाहा छैन, अब फेरि गाली गर्नु होला मलाई होइन, तर प्रायः छोरी मान्छेहरू त्यस्तै नै हुन्छ साथीहरू। अनि फाइनली हामी चाहिँ लभिङ मल आइसकेको थियौँ। अन्त फेरि अब ट्राफिक सिग्नलमा त रोक्नु पर्ने हुन्छ साथीहरू, किनभने चाहिँ अब यहाँ अब स्टार्ट भइसक्यो नि त ट्राफिक सिग्नल। अब यहाँबाट त दुई तिन ठाउँमा त हामीले ट्राफिक सिग्नलमा पनि बसिराख्नु पर्ने हुन्छ क्या। अनि 1 2 3 4 5 6, अनि कति घन्टा हुन्छ, कति मिनट हुन्छ, अनि बल्ल गो भनेर जानुपर्ने साथीहरू। गाह्रो छ। घाम भन्नुहुन्छ भने यति बेसी चर्को घाम थियो हिजो चाहिँ, चिरिक्क त्यो निन्द्रै लाग्ने घाम थियो क्या। तर पनि अब हामीले धेरैवटा ट्राफिक सिग्नल क्रस गरेर अगाडि बढिसकेको थियौँ साथीहरू हामीहरू होइन। अनि बाबा र छोरी। अनि त्यसपछि वेदर चाहिँ ठिकै थियो, राम्रै थियो, तर घाम चाहिँ बेसी लागेको थिएन। त्यो नजर आँखामा, सरी, आकाशमा हेर्नै नसक्ने भएको थियो होइन। कुनै कुनै ठाउँमा त शीतल पनि भइरहेको थियो त्यो रुखले गर्दाखेरि होइन। सो तपाईँहरूलाई थाहा नै छ कि काठमाडौँ जाने बाटो कस्तो छ भनेर, मैले भनिराख्नु पर्दैन साथीहरू। एन्ड फाइनली हामी पुग्यौँ न्यु रोड। अनि त्यस बाबाले बाइक पार्किङ गर्नुभएको थियो, अन्त मोमो खाने भन्नुभयो बाबाले, अनि यस मैले भने खान्छु भनेर। अनि त्यसपछि हामी गयौँ मोमो पसल। अन्त त्यहाँदेखि भर्खर भर्खर अस्तिदेखि खोलेको अरे, बाबा त गइसकेको अरे, तर नयाँ चाहिँ नयाँ मैले देखेको थिइनँ। अनि त्यस साथीहरू फाइनली मोमो आयो, त्यसपछि मैले मोमो खाएँ। तर अनि साथीहरू अब क्यामेरा एङ्गल चाहिँ मिलेको थिएन, किनकि मैले हिजो ट्राइपोड नबोकी लगेको थिएँ, अन्त स्ट्यान्ड नै थिएन, त्यही भएर चाहिँ अलिकति एङ्गल मिलेको थिएन साथीहरू। अन्त मोमो सोमो खाएर हामी निक्ल्यौँ साथीहरू त्यहाँबाट। साथीहरू, हामी चाहिँ निक्लेपछि अवस्था चाहिँ यस्तो थियो न्यु रोडको। न्यु रोड चाहिँ सबै बन्द थियो होइन, तर मान्छेहरू चाहिँ टन्नै नै साथीहरू। जस्ट लाइक फर इक्जाम्पल, अब फर इक्जाम्पल भनौँ न, अब न्यु रोडमा 150वटा मात्रै पसल छ भने 50वटा पसल चाहिँ खुल्ला थियो, त्यही भएर मान्छेहरू चाहिँ थिइन्, सपिङ गरेर आउनुभएको थिएन। कतिवटा चाहिँ खुल्ला नै थियो पसल, तर अब रुल्सको अनुसारले त सबै पसल बन्द नै हुनुपर्ने हो शनिबारको दिन पनि होइन, अब त्यस्तो लागु भयो नि त। तर जुन हामी जानुपर्ने पसल पनि बन्द नै थियो त्यसपछि, तर मान्छेहरू चाहिँ गाइज स्टिल थियो क्या, लाइक टन्नै नै हुनुहुन्थ्यो। अब आफ्नो कामले गर्दा आएको होला, त्यो थाहा भएन। अनि त्यसपछि के छ र, हामी त लाग्यौँ घरतर्फ। अब हामी जानुपर्ने पसलै बन्द भएपछि बसेर काम छैन नि त। त्यसपछि बाउ र छोरी लाग्यौँ घरतर्फ। अनि बाबाले आउँदा आउँदा भाटभटेनी जानुपर्छ भनेपछि चाहिँ अनि बाबा र म चाहिँ लाग्यौँ भाटभटेनीतर्फ। कसरी भन्नु साथीहरू, जाम खाँदै झ्याप्प ब्रेक हान्दै फेरि ट्राफिक सिग्नलमा रोक्दै चाहिँ हामी चाहिँ फाइनली भाटभटेनी पुग्यौँ साथीहरू होइन। अनि त्यसपछि चाहिँ मैले के के बोलेको छु सुन्नु होला है त।
हामी यहाँबाट जाँदैछौँ भाटभटेनी गाइस। यति धेरै लाइक सबै बन्द हुन्छ आज न्यु रोड, र पनि मान्छेहरू आउँदो रहेछ। के बा खुल्ला छ कि भनेर। सो हामी चाहिँ अब फर्क्यौँ खाजा खाएर, लाइक नेपालीको फेभरेट फुड मोमो। सो अब चाहिँ हामी यहाँबाट सिधै जाँदैछौँ भाटभटेनी।
बाबा हामी ओके सानोको भाटभटेनी जान्छौँ यहाँबाट हामी गाइस। अनि नेपाल चाहिँ यस्तै नै हो, जामै जाम, मान्छे मान्छे हुन्छ हो। नेपालभन्दा नि स्पेसली काठमाडौँमा चाहिँ लाइक 24 आवर्स भनौँ, हप्ताको 7 दिन जाम हुन्छ, 24 आवर्स जाम हुन्छ। तर बिहानको 6देखि बेलुकाको 8सम्म त गाइस जाम नै हुन्छ। सो अहिलेको चाहिँ फिलहालको वेदर यस्तो छ गाइस, कस्तो पारामा घाम लागिरहेछ। आज चाहिँ पानी परेको छैन। आज चाहिँ हामी यो my God, सिंहदरबारको बाटो जाँदैछौँ। आज त फन पार्क पनि जाम हुन्छ गाइस, प्याक हुन्छ भनौँ न, due to Saturday, so it will be jam today. A pack हुन्छ किनकि आजको दिन त बच्चाहरूको बिदा, सो जाम हुन्छ गाइस। अनि प्लस छुट्टी पनि भइसक्यो नि त बच्चाहरूको, त्यही भएर। को माथि चरा उड्दैछ है गाइस। सो हामी चाहिँ जाँदैछौँ साथीहरू होइन। अन्त आवाज त केही सुनिँदैन हो, अब सिधै भेटौँ भाटभटेनीमा। ओके गाइस, के दाग लागेको छ यहाँनिर? हँ? अँ, तलै हो। फाइनली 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 हामी चाहिँ माथि आइसकेको छौँ साथीहरू। एकछिन। यहाँ छौ। मदर्स डेको लागि आइसकेको छ गाइस, स्पेसल।
हेर्दा।
880, 880। एक्सक्युज मी, यो प्राइस यो हो कि यो हो तलको है? Thank you. आउँदैछु त हौ, तपाईँको पछाडि त छु। मिनु आन्टीलाई बनाएर दिएँ, पाहुनाहरू आयो, सकिसक्यो। अँ।
के हो, 0% के हो? सुगर?
खोइ छोड्नु त, यो त बोबा हौ।
त्यो त दुध होइन?
ऊ त्यो लाने हो क्या यो।
कुन?
यो वाला।
यो?
यो वाला राम्रो हुन्छ।
कति यसको?
894 रुपिज। ए।
लु न।
मजा आएको छ? तँलाई आज म यसैमा लिएर आउँथेँ नि त हेटौँडादेखि। बिस्तार सुन्नु।
अस्ति लास्ट टाइम कहिले आएको थियो हामी? त्यहाँदेखि आजै आएको।
वेस्ट मेक्सिको।
अजीब दास्तां है।
156 rupees.
हो।
Total price 156. Different होला नि त्यसको।
के?
डिफ्रेन्ट होला नि त। बर्थडे केक त यहाँ पो रहेछ राम्रो राम्रो। को चाहिँ खै ट्राई गरेको छैन।
योगर्ट कहाँ छ हजुर? योगर्ट कहाँ छ?
यो चिज कति रहेछ यो चाहिँ? यो भल्लै आएको हो क्या, मोजरेला चिज 1280 रहेछ। चिज।
1 केजीको?
मोजरेला टुमा हाल्नेवाला क्या पिज्जातिर। Shrimp shrimp shrimp. यो त डाल्डा उयो होलेको होइन घिउ। गुलियो हुन्छ। Sorry sorry. बाबा, यो लिम एउटा।
त खानलाई।
अँ।
लि।
ए, सरी सरी। ह्यान्ड वास छ कि? सरी, ह्यान्ड वास।
बसमा लानुपर्छ क्या।
ए, त्यो सानो त के काम हो, ठुलो लाने भनेको होइन।
कति यसको?
नै छ त।
यो कति केजी हुन्छ यो चाहिँ? यो 2 4 केजी प्लस 2 6 केजी हो यो।
अँ, ए, 1800।
एउटा यो ठुलो पाइँदैन?
पाइँदैन, त्यही मात्रै हो।
यिनीहरू?
यिनीहरू चाहिँ कसरी छ? एक्सक्युज मी, यिनीहरू चाहिँ? कतापट्टि हुन्छ? ए।
1160।
1160 रहेछ।
यो चाहिँ?
यो 1800, 1900, हेरी हेरी छ यसको नि एमआरपी 2100।
कति केजी हो?
यो 4 केजी। यसमा चाहिँ बास्केट पनि फ्री छ।
कुनमा?
यसमा चाहिँ बास्केट पनि फ्री छ।
कुन बास्केट?
उ त्यो सेतो।
ए, एरियलको यो आएको अहिले।
एरियल यसको।
2 केजी, 2 केजी घटी छ नि त। यो 6 केजी होइन, 2500को?
हजुर, 2560मा 6 केजी आउँछ, 2100मा 4 केजी। यो चाहिँ फेरि टप लोड र फ्रन्ट लोडको सामान भएर त्यस्तो भयो। त्यो चाहिँ फ्रन्ट लोडको भयो, यो चाहिँ अटो सेमी ह्यान्ड भयो। त्यो चाहिँ हातले पनि धुन मिल्यो।
कुन फ्रन्टको यो?
यो टप लोडको भन्छ त्यसलाई, त्यो हो फ्रन्ट लोड।
फ्रन्टको लाने हामी फ्रन्टको।
त्यसमा त केही पनि छैन होला नि त, होइन?
त्यसमा 2 केजी फ्री मात्रै भन्छ।
त्यो बाटा के गर्नु बाटा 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 काम राम्रो त्यो निकाल्नु न, त्यो हटाउनु, कति कति फुट्छ।
के चाहिँ फुट्छ र? फुट्दैन, हाल्नु न। Thank you, thank you, thank you.
अनि टुटुन टुटुन कहाँ छ भाइ? टुटुन त उता छ है।
अँ, यो साइडमा होला।
लिक्विडमा लाने हो क्या?
ह्यान्ड वास
खोइ।
पर्छ कि पर्दैन? ह्यान्ड वास सक्छ छैन?
ल हाल्ने एउटा।
कुन लाने? ऊ छ कि छैन हाम्रोमा? टिभी पुस्ने यहाँ त छैन।
कोलिन लानु भने
कुन योमा लाने बाबा? ठुलो एउटा सानो फ्री आउँदो रहेछ कि अर्को?
कति अरे?
पहिला हेर्नु पऱ्यो नि। ए, यहाँ त 162 रुपिस छ।
उता ल्याएको होला नि। अँ, त्यही होला।
अनि के भन्नुभएको छ? लिक्विड होइन, के अरे ऊ
टिभी छ
त्यसो छैन। भाइ, त्यो टिभीहरू पुस्ने निक्लेछ नि अहिले, त्यो छ?
टिभीहरू पुस्ने भनेको कोलिन जस्तो टाइपको
अँ। अँ, फर्म टाइप्समा हुन्छ नि।
कस्तो पुस्ने लिक्विड भन्नुभएको कि?
अँ, लिक्विड लिक्विड हुन्छ, तर फर्ममा हुन्छ क्या त्यो चाहिँ। अहिले त्यो नयाँ आएको छ नि, यस्तो डब्बा जस्तो हुन्छ कि टिभीहरू पुस्ने, ऱ्याकहरू पुस्ने, ग्रिन कलर हुन्छ, नामै बिर्सेँ मैले, छैन जस्तो छ।
हजुर। ओए समीर, अहिले नयाँ आएको छ र टिभी ऱ्याकहरू पुस्ने त्यो वाला छ?
नामै मैले बिर्सेँ क्या, टिभी हेरेको थिएँ।
अनलाइन देख्नु भएको होला नि।
अनलाइन भन्दा नि होइन, मैले उसमै देखेको, स्टोरमै देखेको क्या।
अब यही भए पनि हुन्छ।
यही हुन्छ अब, यही लान्छु, छोडिदिनु, नेक्स्ट टाइम हेरेर।
पक्का किन्ने भनेन, छिटो किनिहाल।
त्यो काम छैन। कस्तो भयो र? स्याम्पू त यति मात्रै छ कि क्या हो? एकछिन हेर्दैछ बाबा। मामाअर्थको आएको रहेछ। So guys, finally I'm back home होइन। अन्त भाटभटेनी गएर आएँ म। मोबाइलमा चार्ज छैन, के के लिएर आएँ देखाइहाल्छु ल। अघि देखाउँदा देखाउँदा ब्याट्री डाउन भएर चाहिँ मैले भिडियो गर्नै पाइनँ। सो दहीबाट स्टार्ट गरौँ होइन। हेर्नु न, कस्तो क्युट आयो दही भाटभटेनीमा। एक खालके यसले एउटा होइन, चस्मा राखिहालौँ। अनि त्यसपछि नेक्स्ट यो लिएर आएँ, दुध सकिरहेको थियो, पहिला सानो ल्याएको थिएँ, अहिले साइज ठुलो ल्याएँ 1 किलोको। I think कति पो पऱ्यो यसको त? 895 परेछ। अनि यसको चाहिँ कति 190 अनि यसको पर्यो 1, सरी, 265 रुपिज यो। अनि यो चाहिँ मैले खाना लिएको यो मेरो दिदीले जहिले मलाई भातभटेनी जाँदा यो खुवाउँथ्यो मेरो हजुरले। बाबाको पन्जा यहाँ राखिदिउँ। अनि यो कोलिङ लिएर आएँ। अन्त मैले लिएर आएँ लाइफबोयको यो। अनि लास्टमा चाहिँ एरियल गाइस, एरियल लिएर आएको होइन। के गर्यो अनि के गर्नु, अनि टुथपिक। सो गाइस, यति नै थियो आजको ग्रोसरी। सो अनि काजु पनि लिएको थियो, अनि काजु चाहिँ बाबाले माथि लगिसक्नुभयो, मम्मीलाई खानु दिनुको लागि, मम्मीको फेभरेट हो नि त। सो गाइस, आजको मेरो भ्लग चाहिँ यति नै थियो। फेरि भेट्नुपर्छ अर्को भ्लगमा, त्यतिन्जेलको लागि चाहिँ bye bye, love you all, see you next video. अनि लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अन्त यो भिडियो चाहिँ मेरो भोइस ओभरमा आउँछ। I hope हजुरहरूले इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दछु। फेरि भेट्छु यस्तै अर्को नयाँ भ्लगमा। त्यतिन्जेलको लागि चाहिँ see you guys.